यदि तुलसालाई समाउन सक्ने पुलिस प्रशासनले कुमार चिमोरियालाई नै समाउनुपर्छ।
कुमार चिमोरियालाई चाहिँ किन समाउनु पर्ने खासमा?
दुईजना सहमतिमा रोमान्स गर्ने, सहमतिमा हरेक चिज गर्ने, उनले पैसा माग्दैमा कुमार चिमोरियाले किन दियो त पैसा? म माग्छु मलाई दिन्छ त कि कुमार चिमोरियाले पैसा? यो कमन सोच्न सक्ने कमन सेन्स हुनु पर्यो नि त।
होइन, ज्योति मगरको यो सेन्स किन छैन, बुझ्न सक्ने क्षमता चाहिँ
बुझ्न सक्ने भए बालेनजीले किन बोल्नु भयो भन्ने कुरा विश्लेषण गर्न उहाँले सक्नु भएन। कहाँ खुइली कहाँ बालेन, यसमा कम ऊ नै गर्न मिल्दैन। तपाईँले कस्तो क्वेसन गर्न कहाँ खुइलीलाई लिएर आएर बालेनसँग जोड्नु?
कम्पेयरै गर्न मिल्दैन होइन,
बालेन भने यो देशको नि भगवान हो, कृष्ण हो, राम हो, शिव हो, हरेक हो बालेन, राजा पनि हो यो देशको, राजा पनि हो।
राजा पनि है।
कुमार चिमोरियाले किन पैसा दिए त 6-6 करोड? उनले मागिन् त त्यसै पैसा दिन्छन् त। पक्कै पनि यहाँ पनि दालमा कुछ काला छ है।
अब हिरोनी बन्छु, नायिका बन्छु, गायिका बन्छु भनेर आउने जति पनि हुनुहुन्छ होइन, उहाँहरू त ठगी धन्दामा पो लागिराख्नु भएको छ म्याम।
हजुर
के हो, टिकटकमा जोडिएका व्यक्ति पनि यस्ता ठगी काण्डमा चाहिँ फसिरहेका मुछिरहेका हुन्छन् होइन। भर्खरै तुलसा कलेक्सन, तुलसा अधिकारी यति बेला चाहिँ उहाँ अस्ति मात्रै पक्राउ परिसक्नु भएको छ, उहाँको चाहिँ म्याद पनि थपिसकेको छ होइन, कति दिनको लागि हो सायद।
हजुर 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 हजुर
अनि छोरीको उता बिचली छ, उहाँ चाहिँ रोइराख्नु भएको छ भित्रैबाट होइन।
हजुर हजुर।
यो रोदन अनि यो ठगी काण्डलाई कसरी लिनु भएको छ हजुरले?
हेर्नुहोस्, जब गल्ती गर्ने, गल्ती गरिसकेपछि पछुताउनु भन्दा गल्ती नै नगर्नु चाहिँ राम्रो होला। र घमण्डपन कसैले पनि नगर्दा हुन्छ, रूपको, पैसाको र बैसको, त्यो भने छेडीको। बैस छाउँदा जो पनि भुनभुनिन्छ, गुलाबको फुल देखेपछि टिप्न खोज्छन्, त्यसमा आफूले सजग हुन सिक्नु पर्यो। सबभन्दा पहिला महिला भनेको एउटा माटोको भाँडा हो, त्यो भाँडा फुटेर गएपछि कहिले पनि जोडिन सकिँदैन भन्ने कुरा पनि उहाँहरूले बिर्सिनु भयो। त्योभन्दा पनि मैले चाहिँ प्रहरी प्रशासनले समारेर लिएर आयो, ठिक छ, उहाँ चिमोरिया, कुमार चिमोरिया जस्तो लाग्छ मलाई नाउँ, उहाँले मुद्दा हाल्नुभयो, कुमार चिमोरिया हो, अनि उहाँले मुद्दा हाल्नुभयो तुलसाजीलाई ऊ रेड उस जोनबाट समातेर लिएर आयो ब्याङ्ककबाट, थाइल्यान्डबाट।
कुमार हो कि रोशन हो? ए थाइल्यान्डबाट। हजुर।
अचम्म लाग्यो मलाई, थाइल्यान्डबाट समाएर लिएर आउने पुलिस प्रशासनले जीबी राईलाई किन ल्याउन सकेन मलेसियाबाट? हेर्नुहोस् लाजको पसारो। हाम्रो पुलिस प्रशासनदेखि नै हाँसो लाग्छ क्या मैले, एउटा टिकटकरलाई समाएर सक्ने पुलिस प्रशासनले जीबी राईलाई समाउन सक्दैन। नेपाली जनताको पैसा खाएर फरार व्यक्तिलाई समाएर लिएर आएन। र कसैको पनि पैसा खाने अधिकार कसैलाई पनि छैन। उहाँको फेरि यति घमण्ड थियो तुलसाजीको, म जस्तो सिङ्गल मदर, म जस्तो एकल मदर र म जस्तो स्ट्रङ मदर भनेर उहाँले जहिले नि आफूलाई प्रमाणित गर्न खोज्नुहुन्थ्यो र सबैलाई गाली गर्नुहुन्थ्यो। त्यो पनि एउटा गलत हो।
टिकटकमा गाली गरिराख्नु भएको हुन्थ्यो होइन?
टिकटकमा गाली गर्नुहुन्थ्यो कि म जस्तो गरेर देखा। अस्ति एकजना मैले हेर्दै जाँदा उहाँको भिडियो मेरोमा आयो, उहाँले भन्नुभयो प्रहरी प्रशासनले त तपाईँलाई समाएको रहेछ, अहिलेसम्म तपाईँ त टिकटकमा लाइभ बस्नुहुन्छ, हिम्मत हुनु पर्यो नि समाउनलाई भनेर उहाँले त्यतिसम्म एटिच्युड देखाउनु भयो।
ए त्यो तागा,
त्यो एटिच्युडको परिणाम हो अहिले पुलिस प्रशासनले समाएको परिणाम हो।
ए त्यसको परिणाम हो त्यो।
उहाँले एटिच्युड धेरै देखाउनु भयो। त्यो आमालाई त्यो समाएर लिएर लिएर बच्चाको बिचली भयो, त्यो बच्चाको मानसिकतामा कस्तो असर पर्ला, मलाई चाहिँ त्यो पिर लाग्यो। किनभने म पनि एउटा आमा हो, एउटा आमाले त्यो बच्चाले अब के सिक्ने त?
हेर्नुहोस् त, ती बच्चा हो।
मेरो आमाले नाजायज तरिकाले पैसा बार्गेनिङ गरेर हनी ट्र्याप पारेर पैसा कमाएर मलाई चाइनामा लिएर आएर पढाएको रहेछ भनेर त्यसले कन्सेप्टमा सिक्ने कि मेरो आमा जेलमा छ म कसरी बाँच्ने भनेर सिक्ने? एउटा मात्र बच्चा छ। र म चाहिँ के भन्छु भने यदि तुलसालाई समाउन सक्ने पुलिस प्रशासनले कुमार चिमोरियालाई नै समाउनुपर्छ।
कुमार चिमोरियालाई चाहिँ किन समाउनु पर्ने खासमा?
दुईजना सहमतिमा रोमान्स गर्ने, सहमतिमा हरेक चिज गर्ने, उनले पैसा माग्दैमा कुमार चिमोरियाले किन दियो त पैसा? म माग्छु मलाई दिन्छ त कि कुमार चिमोरियाले पैसा? र के सहमतिमा उहाँहरूले रिलेसनमा बस्नु भएको थियो, त्यो रिलेसनमा बार्गेनिङ मिलेन।
होइन, आफ्नो श्रीमती हुँदाहुँदै चाहिँ चिमोरियाले चाहिँ यो के गर्न खोजेको? बच्चा पनि थियो साथमा, अनि उहाँको श्रीमती बिरामी पनि हुनुहुन्थ्यो होइन, चिमोरियाको श्रीमती चाहिँ। अनि के हो पुरुष चाहिँ
यो सबै बकवास हो। आफ्नै स्वास्नीलाई क्यान्सर भएको शुद्ध अफवाह फैलाएर कुनै पनि महिलासँग शारीरिक सम्बन्ध या सम्बन्धमा बस्ने पुरुष नालायक पुरुष हो।
ए बिरामी थिएनन् भने?
यो कुरा पनि बुझ्नुहोस्।
ए अनि महिला चाहिँ
आफ्नो श्रीमती घरमा हुँदा हुँदै, आफ्नो बच्चाकी आमा घरमा हुँदा हुँदै अरू महिलासँग उसले सम्बन्धमा बस्छ भने त्यो पुरुष गतिलो पक्कै पनि होइन। सम्बन्धमा बसुन्जेल कुरा मिलुन्जेल हरेक चिज चल्यो, अनि जब सम्बन्ध बिग्रिँदै गयो या पैसाको बार्गेनिङ मिलेन।
के कुरामा चाहिँ यिनीहरू बिचमा चाहिँ खटपट भएर चाहिँ खासमा?
अब मैले चाहिँ देखेको पैसाकै कुरा होला सायद।
ए कति 16 करोड कति छ होइन पैसा चाहिँ?
5 करोड 6 करोडको मुद्दा परेको छ क्यारे।
ए 6 करोड हो
त्यो कुमार उसले चाहिँ कुमारजीले चाहिँ 6 करोडको मुद्दा हाल्नु भएको छ। अब के कति ठगेको छ यो त पुलिस प्रशासन अदालतले गर्ने कानुनले गर्ने कुरा हो। यो सत्य तथ्य त अवश्य आउँछ। तर मलाई चिन्ता लागेको चाहिँ एउटा बच्चाको मानसिकतामा कस्तो असर पर्यो र दुई नै जना यसमा सहभागी हो, दुई नै जना सहमतिमा भएको चिज हो।
हो।
र कुमार चिमोरियाले किन पैसा दिए त 6-6 करोड? उनले मागिन त त्यसै पैसा दिन्छन् त। पक्कै पनि यहाँ पनि दालमा कुछ काला छ है।
भनेपछि उहाँहरू बिच केही न केही भएको कारणले गर्दा चाहिँ अहिले आएर चाहिँ सम्बन्धमा खटपट भयो।
हजुर
अनिपछि चाहिँ कुमार चिमोरियालाई चाहिँ त्यो जुन उनले लिएको पैसा छ नि त्यो चाहिँ उनले दिन सकिनन्, त्यही भएर उनले मुद्दा हालिदिए होइन?
हजुर हजुर। त्योभन्दा पनि पहिला त्यसै 5 4 करोड 5 करोड तपाईँ मलाई 1000 रुपियाँ दिन सक्नुहुन्छ त्यसै फोकटमा?
हो हो
पक्कै पनि दिनुहुन्न नि, बिना स्वार्थमा। के स्वार्थ थियो, के को लागि त्यो पैसा दिएको भन्ने कुरा नि त प्रमाण खोज्ला नि त प्रहरी प्रशासनले।
हो
अब चिमोरियाको नि खानतलासी गर्नु पर्यो।
ए
6-6 करोड कहाँबाट आएर कसरी तुलसालाई दियो? चिमोरियालाई नि समाएर छानबिन गर्छ सरकार।
भने सम्पत्ति शुद्धिकरण पनि हुनु पर्यो।
सम्पत्ति शुद्धिकरण त अवश्य लाउनु पर्यो। 6-6 करोड एउटा महिलालाई किन दियो त? त्यो पनि के प्रमाणमा र के आधारमा 6-6 करोड दियो? बिजनेस गर्नलाई 6 करोड दियो, ऋण 6 करोड दियो, 6 करोड कहाँबाट आयो चिमोरियासँग? यसको नि खोज तलास प्रहरी प्रशासनबाट खोज्नुपर्छ,
होइन, कतिपयले के भने जुन तुलसा अधिकारीको पनि सम्पत्ति शुद्धिकरण हुनुपर्छ होइन, त्यो पैसा कहाँबाट आयो?
एकदम पर्छ।
अनि कतिपयले के भन्छन् होइन टिकटकमा अहिले सामाजिक सञ्जालमा त उनले कमाइरहेछन् नि, छापिरहेछन् पैसा होइन?
हजुर, सामाजिक सञ्जालमा बोलेकै भरमा 6 करोड आउने भयो नि। किन यो पाखुरा उ गरेर सुर्काएर हामीले काम गर्नु पर्यो? किन टाउको पसिना पैताला ल्याउनु पर्यो? टिकटकमै बसेर 6 करोड आउँछ भने यो सबै अफवाह फैलाइदिएको हो।
ए
पक्कै पनि टिकटकबाट त्यत्रो पैसा आएको चाहिँ होइन। यहाँ केही न केही दालमा कुच काला भने नि मैले, त्यो पक्कै पनि छ। चिमोरियाले पैसा किन दियो यसको पनि खानतलासी होस्। र तुलसा अधिकारीको जुन अहिले उहाँहरूको बसाइ खाइ पी हरेक कुरामा उहाँको एक्स्ट्रा बनिरहेको छ, कसरी आयो त यो पैसा? 20 लाखले सुरु गरेको अहिले 6 करोड, उहाँको खातामा त 21 करोड देखियो भनेको छ।
हो।
त्यो पैसा कहाँबाट आयो त? यो सबै छानबिन हुन्छ। अब पुलिस प्रशासनको हात बढिसकेको छ, कानुनले हेर्ने पाटो हो, यो कानुनले अवश्य पनि छानबिन गर्छ।
अनि उनले चाहिँ सत्य कुरा मुखबाट खोलिन् त तुलसाले चाहिँ?
नखोलेर सुक्खा प्रहरी प्रशासन, नेपालको प्रहरी प्रशासनले नम्बर 1 मा गनिन्छ।
ए
त्यसैले गर्दा नि एक एक हिसाब किताब अवश्य पनि खोज्नेछ र अवश्य पनि सार्वजनिक गर्नेछ प्रहरी प्रशासनले, यसमा दुई मत छैन। रोएर स्वास्नी पाइँदैन तुलसाजी। अहिले रोएर जति तपाईँले गर्नुभएको छ नि त्यही बेला एटिच्युड देखाउन कम गर्नुभएको भए आज पुलिस प्रशासनले जिबी राईलाई नखोज्ने पुलिस प्रशासनले तपाईँलाई खोजेर जेलमा हाल्दैन थियो। तपाईँको एटिच्युड बढी भएर तपाईँलाई जेल बस्नु पर्यो।
यति बेला त उहाँ रोइराख्नु भएको छ होइन, के सम्झेर रोइराख्नु भएको छ?
हजुर, रोएर समस्याको समाधान हुन्छ? आफूले गल्ती गर्ने बेला गर्ने, अहिले आएर रुने, अहिले आएर पहिल्यैबाट आफूले सोच्नु पर्थ्यो म एउटा बच्चाकी आमा हो, मैले यो बच्चाको भविष्य हेर्नु छ, म स्ट्रङ मदर, म यस्तो मदर, म उस्तो मदर भन्दै कुरा गर्दै हिँड्नुहुन्थ्यो। तर अहिले आएर रुन पर्ने दिन पनि त आयो नि, अर्कालाई रुवाएपछि आफू रुनुपर्छ भन्ने कुरा पनि प्रमाणित भयो।
अरूलाई ठग्यो भने आफू पनि ठगिनुपर्छ भन्छन् नि, त्यस्तै भयो होइन
त्यो त अवश्य नि। हेर्नुहोस्, झुटको खेती लङ लास्टिङ जाँदैन। झुट क्षणिक हो, क्षणिक रमाउनु भयो, मक्ख पर्नुभयो, हिँड्नु भयो, डुल्नु भयो, तर सत्यको जित त अवश्य हुन्छ नि त।
छेनीको लागि।
त्यसैले गर्दा यो काण्डमा चाहिँ म के भन्छु भने दुई नै जनालाई समाएर दुई नै जनाको बयान लिनुपर्छ।
तर एकजनाको मात्रै,
चिमोरिया मात्रै चुप्पो लाएर बस्न पाउँदैनन्, उनलाई पनि समाएर कारबाही हुनुपर्छ।
अनि एकजनाको मात्रै बयान लिने अर्कोको चाहिँ नलिने होइन, यो पनि प्रशासनले त अलिकति राम्रो काम गरेन नि।
एकदम नै गलत हो, म पनि मान्दिनँ, किनभने दुई नै जना सहभागी भएको कुरा हो, दुई नै जनाले चाहिँ यो कुरामा चाहिँ अवश्य पनि राख्नुपर्छ।
भनेपछि महिलाले पनि, बिहे गरेकी महिलाले पनि परपुरुष बिहे गरेकोसँग चाहिँ यसरी लाग्ने रहेछन् धेरै जसो अहिलेका महिलाहरू। भनेपछि हाम्रो समाज कहाँ जाँदैछ क्या अझै पनि?
यहाँ अहिले हेर्नुहोस् कस्तो भने यति सिन्दुर हाल्यो, पोतेको झुत्तो लाग्यो, अनि अर्काको परपुरुषसँग गएर अँगालोमा बाँधियो। अहिले महिलाहरू अधिकांश हेर्दा सती सावित्री बनेर हिँड्छन्, देखाउटी रूपमा पोते लाछ, सिन्दुर हालेछ, म श्रीमानसँग वफादार छु भन्छु, तर बाहिर गएर रङरङ्गेली मनाउँछन् हाम्रै यही महिलाहरू। दुई चारजना महिलाले गर्दा हरेक महिलामा कलङ्कित भए।
होइन, हात खुट्टा सिँगै छन् त।
सिन्दुर पोते सबै थोक होइन,
हात खुट्टा सिँगै छन्, काम गर्न सकिन्न र भने।
सिँगै छ, काम गरेर खान सक्ने क्षमता भएको मान्छे अहिले यतिसम्म बिकिसके नि महिलाहरू। यहाँ हेर्नुहोस्, टिकटकको नाममा नाङ्गिदिने पैसाको लागि यतिसम्म छाडा भयो नि। यो कारणले गर्दा यो जुन तुलसाजीले गर्नुभएको छ, एउटा छोरीकी आमा भइसक्यो, ल उहाँ त डिभोर्सी हुनुहुन्थ्यो, त्यही डिभोर्सी भए पनि अर्काको स्वास्नी छोराछोरीमाथि महिलाहरू नजानुहोस्। यसले गर्दा र पुरुष पनि आफ्नो घर सग्लै स्वास्नी हुँदाहुँदै छोराछोरी हुँदै अर्काको स्वास्नीमा अर्काकी आमामा आँखा लाउने नरपिचास हो, एकदमै नरपिचास हो।
नरपिचास नै हो।
किनभने जब आफ्नो घरमा स्वास्नी छोराछोरी हुँदा हुँदै धोका दिने मान्छे नरपिचासै हो मेरो लागि।
ए भनेपछि हाम्रो सरकार त खतरा रहेछ नि है, थाइल्यान्डका व्यक्तिहरूलाई पनि पक्राउ गरेर नेपाल ल्याउन सक्दो रहेछ है।
ल्याउन सक्ने रहेछ तर विडम्बना, जीबी राई नेपालीको यतिका पैसा खाने भनेर खोजी कार्य अहिलेदेखि होइन, धेरै पहिलादेखि भइरहेछ, तर जीबी राई ल्याउन सकेका छैन। एउटा टिकटकरलाई लिएर आएर उपलब्धि गर्दैछ हाम्रो सरकार।
भने यो गलत गर्यो सरकारले।
गलत त होइन, ठग्ने मान्छेलाई लिएर आएर कटघरामा उभ्याउनै पर्छ र जेल सजाय गर्नै पर्छ। नेपाली जनतालाई ठग्ने जोसुकै होस्, चाहे तुलसा होस्, चाहे विमला होस्, चाहे सपना होस्, चाहे जोसुकै होस्, एबिसी हामीलाई मतलब भएन, नेपाली जनतालाई ठग्नेलाई जेल सजाय हुनैपर्छ।
होइन, के बाध्यता पर्छ कि महिलाहरूलाई चाहिँ, यी नायिका बन्ने कलाकारहरूलाई चाहिँ होइन, के बाध्यता हुन्छ र अरूको व्यक्तिको चाहिँ यसरी ठगी धन्दामा चाहिँ उनी संलग्न हुन्छन्?
बाध्यता होइन, यो रूपको घमण्ड, बैंसको चुलबुल सम्हाल्न नसकेको परिणाम हो यो।
ए
रूप देखेपछि अलिकति राम्री, आफ्नी स्वास्नी जति राम्री भए नि अर्काकै स्वास्नी राम्रो लाग्ने यो केटाहरूको चलन, र केटी मान्छे परपुरुषसँग लाग्न पाए ठुलो मान्छे भए भन्ने यो चलनले गर्दा आज आएर जेलको सजाय हुनु पर्यो।
आन्टी लभर भन्छ नि, त्यस्तै भयो क्या है।
आन्टी लभर यही त हो नि, त्यसै गीत बनाएको त पक्कै होइन होला दुर्गेश थापाले।
हो हो।
आन्टी लभर भने यो गीतले चाहिँ यो प्रमाणित गरिदियो।
भनेपछि तपाईँले तुलसालाई कतिको नजिकबाट चिन्नु भएको छ म्याम?
मैले त अहिलेसम्म उहाँसँग भेटेको छैन।
ए
उहाँको बिजनेस व्यापार इमाडोलमा हुँदा जाने भन्ने कुरा भएको थियो, तर म गइनँ, समयको व्यस्तताले गर्दा म पुग्न चाहिँ पाइनँ।
जानु भएन है?
तर उनलाई टिकटकमा चाहिँ मैले देखिरहेको थिएँ, उनी बोलिरहेको, उनले बोलेका उनका अपाच्य शब्दहरू चाहिँ मलाई मन पर्दैन थियो।
ए तर छाडा शब्द बढी बोल्ने क्या है?
छाडा शब्द बोलेर उनी भाइरल भएकी हुन् पक्कै पनि।
ए अनि
त्यो कारणले गर्दा उनलाई मैले फलो पनि गरेको थिइनँ, किनभने मान्छे आफूलाई नङ्गाएर जो सामाजिक सञ्जाल आउँछ त्यो मान्छे ठिक होइन।
भने तपाईँलाई मन पर्दैन थियो?
आफ्नो अस्तित्व के हो, म के हो भन्ने कुरा पहिलाबाट औँलाउन सिक्नु पर्यो।
हो।
अर्काको कुरा काट्नेले आफू कुन क्याटेगोरीको हो भन्ने कुरा पनि उ गर्नु पर्यो, थाहा पाउनु पर्यो। अर्काको चाहिँ दुईजना मान्छे भएन उ गर्न थाल्ने, अनि आफूलाई चाहिँ पर्यो भने अनि झम्टिन खोज्ने, यो पनि एउटा प्रक्रिया चाहिँ गलत हो।
एउटा अब यो यही फिल्ड सम्बन्धी भावनाले चाहिँ मैले एउटा प्रश्न गरिहालेँ होइन, हजुर पनि चिन्नुहुन्छ होला गायिका ज्योति मगरलाई होइन?
हजुर चिन्छु।
ज्योति मगरले के भन्नुभएछ भन्दाखेरि हिजो मात्रै लामो यात्रा गरेर फाइनल्ली काठमाडौँ पुगियो, गुड नाइट, शुभरात्रि, जय हिन्द, जय बालेन सरकार, नेपालले मिचेको भारतको जमिन चाँडै फिर्ता होस्, वन्दे मातरम भन्नुभएको रहेछ होइन?
हजुर हजुर, हेर्नुहोस्, भारतले मिचेको जग्गा पनि अवश्य फिर्ता हुन्छ। पहिलाबाट ज्योति मगरजीलाई मैले एउटा के सजेस्ट दिएँ भने 36 वर्षसम्म पक्कै पनि बालेन सरकार थिएन।
हजुर।
त्यो बेला कालापानी, बुढी गण्डकी देखेर लिपुलेकको कुरा पनि आइरहेको थियो। खोला नाला बेचेका बालेन सरकारले पक्कै पनि होइनन्। पहिला 36 वर्ष शासनले हो, उहाँले बिर्सिनु भएको छ र उहाँले समाचार पढ्नु भएन होला सायद।
ए अँ
अर्को कुरा, उहाँले जब जय हिन्द भन्नुभयो, जय हिन्द भने हिन्दूहरूलाई भन्नुभयो होला, जय हिन्द भन्न पाइयो, तर हाम्रो देशमा उहाँहरूले राजनीति अलिकति बुझ्नु भएको छैन।
पाइयो।
कुटनीति सम्बन्ध राख्नलाई भनेर बालेनजीले तपाईँको मात्रै जग्गा, हाम्रो मात्रै जग्गा होइन, तपाईँको जग्गा पनि हाम्रोमा परेको छ भनेपछि उहाँहरू सम्बन्ध बस्नलाई टेबलमा बस्नुहुन्छ भनेर बालेनजीले यो कुटनीति अपनाएको हुन्। यो कमन सोच्न सक्ने कमन सेन्स हुनु पर्यो नि त।
होइन, ज्योति मगरको यो सेन्स किन छैन बुझ्न सक्ने क्षमता चाहिँ?
बुझ्न सक्ने भए बालेनजीले किन बोल्नु भयो भन्ने कुरा विश्लेषण गर्न उहाँले सक्नु भएन। बालेनजीले उहाँ भारतको भूमि पनि नेपालमा परेको छ भनेपछि भारत खोजी गर्नलाई टेबल टक गर्न आउँछ, त्यसमा पनि अझै इङ्ल्यान्डलाई पनि अगाडि राखेर कुरा गर्छु गर्नलाई उहाँले कोसिस गरिरहनु भएको छ। र बालेन जस्तो मान्छे देश बचाउन आएको, देशको लागि आएको मान्छेले हाम्रो तिमीहरूको जग्गा हामीले मिचेका छौँ भनेर त्यत्तिकै भन्यो होला नि त। यसमा कुन कारणले भने भन्ने कुरा बुझ्न चाहिँ अलिकति गाह्रो छ। यो बुझ्नलाई चाहिँ मान्छे अलिकति सक्षम हुन जरुरी छ।
भनेपछि ज्योति मगर सक्षम छैनन् उसो भए यो राजनीति बुझ्नलाई।
उनी आफ्नो ठाउँमा सक्षम होलिन्, उनले विश्लेषण गर्न पाइन्छ, किनभने पार्टीको जसले झोला बोकेको छ त्यसैले आफ्नो पार्टीलाई बचाउ गर्न अवश्य पनि लाग्छ। म रासोपाको होइन, यसमा ढुक्क हुनुहोस्, किनभने मैले आजसम्म रासोपाको सदस्यता लिएको छैन।
छैन,
म स्वतन्त्र व्यक्ति हो। स्वतन्त्र व्यक्तिको नाताले सहीलाई सही भन्छु, गलतलाई गलत भन्छु।
सहीलाई सही भन्नुहुन्छ, गलतलाई गलत भन्नुहुन्छ होइन?
हाम्रो नेपाल बचाउनलाई भनेर बालेनजीले यो कुटनीतिक विचार गरेर रोस्टमबाट बोलेका हुन्। किनभने रोस्टममा बोल्नु भने नि यहाँबाट मात्र होइन, अन्तर्राष्ट्रिय स्तरबाट पनि वाच गरेर हुन्छ। एउटा कसैले गर्न नसकेको कार्य बालेनजीले गर्न लाग्छ, यहाँ अरूलाई के थाहा।
होइन, ज्योति मगर त एमाले होइन?
खै एमालेसँगै भोट माग्दै हिँड्नु भएको थियो, केपी शर्मा बासँग अघि पछि लागेको देखेको थियो चुनावको प्रचार प्रसारमा, र उहाँ सल्लाहकारीमा जुन अधिवेशन भएको थियो त्यो बेला पनि केपी बासँग अघि पछि लागेको देखेको थियो।
हो,
हुनसक्छ उहाँले पनि मैले जस्तो सपोर्ट गरे होला, उहाँले पनि सदस्यता नलिएको पनि हुनसक्छ, तर आफ्नो भन्दा पनि देशको माया गर्न सिकौँ।
भनेपछि देशको माया चाहिँ गर्न जानेनन् क्या ज्योति मगरले?
देश बच्यो भने मात्र आफू बचिन्छ भन्ने कुरा चाहिँ कसैले पनि नबिर्स्यौँ। देश बेच्नलाई भनेर नेताहरू अघि पछि लागेका छन्, बालेनजीले देश बचाउन भनेर अघि पछि लागेका छन्, त्यही पनि विरोध देख्दा चाहिँ अचम्म लाग्यो मलाई चाहिँ।
तर हजुरले एकजना कलाकार, कमेडी कलाकार खुइलीलाई चिन्नुहुन्छ?
हजुर हजुर हजुर, किन चिन्छु, एकदम नै चिन्छु।
नवीना खुइली चिन्नुहुन्छ होइन? उहाँले पनि के लेख्नु भएको रहेछ भन्दाखेरि, अघि मात्रै लेख्नु भएको छ 19 मिनट अगाडि चाहिँ होइन, मैले राजीनामा दिँदा ठिक कि बेठिक लेखेर खरानीहरूले देशद्रोहीको फोटो हालेका रहेछन्।
हजुर हजुर,
उहाँ जस्तो राम्रो असल सक्षम व्यक्तिले राजीनामा दिन हुँदैन। उहाँ जस्तो धुरन्धर मान्छे यमराजज्यूलाई धेरै खाँचो छ, त्यसैले राजीनामा दिनुभन्दा प्राण त्यागेको राम्रो। नोट, नेपाल आमालाई मारेर आफू भारत बुवाको प्यारो भएर बाँच्नुभन्दा स्वर्गारोहण गरेको उचित भन्नुभएको रहेछ।
स्वर्गारोहण त को जान्छ, कसले पठाउँछ भन्ने कुरा त्यो समयले बताउँछ। खुइलीजी, तपाईँलाई त मैले एउटा कलाकार भनेर चिनेको थिएँ, तर तपाईँले आएर बालेनजीको मर्ने कुरा गर्नुभयो। मर्न त हेर्नुहोस्, काल सत्य हो, मृत्यु सत्य हो, यसमा जो पनि मर्न सक्छ।
हजुर,
तर आएर बालेनजीलाई हामी 100 वर्ष बचाउँछौँ, 3 करोड जनताको आशिष दिएर भए पनि बालेनजीलाई, 3 करोड जनताको उमेर दिएर भए पनि बालेनजीलाई बचाउँछौँ। तपाईँहरू जस्ता मान्छे चाहिँ यो देशमा ठिक छैन, किनभने तपाईँहरू पार्टीको झन्डा बोक्नु भयो, हामी देशको झन्डा बोक्ने भयौँ। त्यसैले गर्दा नै आकाश जमिन फरक, कहाँ खुइली कहाँ बालेन, यसमा कम ऊ नै गर्न मिल्दैन। तपाईँले कस्तो क्वेसन गर्न कहाँ खुइलीलाई लिएर आएर बालेनसँग जोड्नु?
कम्पेयरै गर्न मिल्दैन
बालेन भने यो देशको नि भगवान हो, कृष्ण हो, राम हो, शिव हो, हरेक हो बालेन, राजा पनि हो, यो देशको राजा पनि हो।
राजा पनि है,
त्यसैले गर्दा खुइली कहाँ कहाँ बालेन शाह
तर मरेको हेर्ने चाहना रहेछ नि त खुइलीलाई बालेन शाह,
मरेको त कसले कसलाई हेर्न चाहना छ? तपाईँलाई बालेन मरेको हेर्न चाहन्छ भने 3 करोड जनतालाई तपाईँ मरेको हेर्न चाहन्छ, हेर्न चाहन्छ।
खुइली मरेको हेर्न चाहन्छ होइन?
तपाईँले बोल्नुहुन्छ, हामीले बोल्नु हुँदैन।
तर उहाँले अर्को पनि के लेख्नु भएको रहेछ भन्दाखेरि, रवि लामिछानेजी आज राज परिवारले छोडेको दिन नेपाल आमालाई रुवाएर भारत बुवालाई खुसी पारेर खुलेआम भारतीय बाजागाजा र लुवाई खुवाई अनि हात्तीमालोमा भव्य स्वागत हुँदै गर्दा थोरै पनि नेपाल आमाको आँसुले पोल्छ भन्ने महसुस भइरहेको छैन भनेर लेख्नु भएको छ उहाँले फेरि।
हजुर, तपाईँलाई अलिकति लाज लाग्नुपर्ने खुइलीजी, तपाईँले समाचार सुन्नु हुँदैन होला, स्ट्याटस लेख्न मात्रै तपाईँलाई। र जब रासोपालाई तपाईँले थुक्ने र च्यात्ने र खुट्टाले हान्ने जुन गर्नुभएको छ नि, त्यो प्रविधिले गर्दा तपाईँलाई भोलि भारी पर्छ। र अर्को कुरा, देशै रहेन भने के गर्नुहुन्छ?
हो,
तपाईँका नेताहरूले देश बेच्नलाई अघि सरेका थिए, बालेन सरकार र रविले देश बचाउन अगाडि सरिरहेछन्। त्यसको उदाहरण बालेनजीलाई प्रधानमन्त्री भएपछि मोदीजीले निमन्त्रणा दिनुभएको हो, आज होइन, 1 महिना अगाडिदेखिको कुरा हो।
तर नेपाल आमालाई चाहिँ रुवाएर के रविले, तर भारतलाई चाहिँ
रविले नेपाल आमालाई रुवाए कि पहिलेका 36 वर्ष नेताहरूले चाहिँ नेपाल आमालाई धरधरी रुवाएर आज नेपाल आमाको आँसु पुस्न भनेर दुईटा राम र लक्ष्मण जन्मेर रवि र बालेन बनेर आए।
ए
अब नेपाल बन्छ, अब नेपाल हाँस, नेपाली आमा हाँस्छिन्, यसमा दुई मत छैन। रुनी पालो चाहिँ उहाँहरूको, जसले 36 वर्षे शासनमा पनि केही बोल्न नसकेर चाटेर बस्नुभयो।
भारतलाई त खुसी पार्नु पऱ्यो त रविले, नेपाललाई।
खुसी त हेर्नुहोस्, भारत गएर रविको सम्मान देख्नुभयो, कतिको सम्मान। पहिलाका नेताहरू जाँदा के अरे चारवटा नर्तकी नचाहेर स्वागत गर्थे, आज जहाँ फुलको बर्सात छ रविलाई हेर्नुहोस्, बाजा गाजा सहित त्यत्रो भव्य स्वागत, त्योभन्दा पनि मोदीजीले नै उहाँलाई स्वागत गर्न आउनु भएको छ भनेपछि यसमा रविजीको महानता, रविजीको त्याग, रविजीको सम्मान हेर्न उहाँहरूलाई जेलस भयो। किनभने आफ्नो नेताहरू जाँदा दुईवटा भैँसी र दुईवटा कुकुर लिएर आएको थिए, अब आफू के अरे रवि लामिछाने त गर्दा देश बचाएर आउने भयो भनेर यिनीहरू काम्न थाले, डराउन थाले अनि भुक्न थाले।
तर खुलीले चाहिँ किन यस्तो भन्नुहुन्छ बालेन शाहलाई मामु शब्द प्रयोग गरेर देश दुरै भन्नुहुन्छ त बालेन शाहलाई?
आफ्नो औकात हो, आफ्नो औकात जस्तो औकात छ त्यही औकात ओकल्ने हो मान्छेले। सामाजिक सञ्जालमा हेर्नुहोस् न, मान्छेले ममामी ररारी जसले भन्छ नि आफ्नो औकात देखाएको, म कुन क्याटेगोरीको र कुन लेभलको हुँ भन्ने कुरा आफूले आफूलाई चरितार्थ गरे,
भनेपछि खुलीले त्यो औकात देखाउनु भयो होइन?
आफ्नो औकात देखाएको। अर्कालाई गाली गर्ने, एक औँलाले अर्कालाई गाली गरेपछि चारवटा औँलाले आफूलाई गाली गर्छ भन्ने कुरा उहाँले बिर्सिनुभयो।
अनि बालेन शाह देश दुरै हुन्न भने,
आफ्नो औकात जस्तो थियो त्यस्तै देखाइदिनु।
अनि बालेनलाई देश दुरै भन्नु रहेछ उहाँले,
देशद्रोही बालेन हो कि तपाईँका 36 वर्षे बाहरू हुन्, त्यो त समयले देखाउँछ। देशद्रोही हो कि देश बनाउन आएको युवा नेता, यो त समयले हो। यसरी भुक्ने मान्छेहरू भएनन् भने त काम गर्नुको मजा नआउँदैन। उहाँहरू भुक्दै गर्नुहुन्छ, लात हानेर अगाडि बढ्नुपर्छ। बालेनजी, हामी 3 करोड जनता तपाईँको साथमा छौँ,
भनेपछि खुलीले भुकेर केही हुनेवाला छैन होइन?
केही हुनेवाला छैन। के अरे उसले घुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भन्ने थाहा छैन तपाईँलाई? हात्ती हो बालेनजी, कुकुरहरू घुक्दै गर्छन्, हात्ती लम्किँदै गर्छ।
कुकुर भुक्दै हात लम्किँदै गर्छ होइन?
यस,
हस्, समय संवादले हजुर धन्यवाद म्याम।
हस्, जय होस्।